यो भिडियोले तपाईको संसारलाई हेर्ने दृष्टिकोण, आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण पूर्ण रूपमा परिवर्तन गरिदिनेछ। यो भिडियो हेरेपछि म चुनौती दिन्छु कि तपाई समय खेर फाल्न सक्नुहुने छैन, उद्देश्य बिना बस्न सक्नुहुने छैन, मेहनत नगरी बस्न सक्नुहुने छैन, किनभने यस भिडियोभित्रका कुराले तपाईको माइन्डसेट र दृष्टिकोण परिवर्तन गरिदिनेछ। दृष्टिकोण बदलियो भने जीवन बदलिन्छ। अर्थात् एक वर्षमा जम्मा 8760 घण्टा हुन्छ। अब आउँदै गरेका केही मिनट तपाईले यो भिडियोका लागि दिने भएका छौ, जसले ती सबै घण्टाहरूलाई उत्कृष्ट बनाउनेछन्। यदि मेरो भिडियो ध्यानपूर्वक मात्र सुन्दा पनि तपाईको जीवनको सम्झना लायक पल नबनाओस् भने मेरो इमेज जोखिममा राखेर भन्छु। कमेन्ट बक्स तपाईको अगाडि छ, तपाई लेखेर सुझाव दिन सक्नुहुन्छ यदि मेरो बाचा पुरा गर्न सकिन भने। अब म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। यी सबै प्रश्नभित्र सम्पूर्ण भिडियोको विषय लुकेको छ। प्रश्न छ, यदि तपाईलाई टाइम मेसिनबाट 2019मा पठाइयो भने 2019देखि 2025सम्म पृथ्वीमा जे भयो त्यो सबै तपाईलाई थाहा हुन्छ। तर के तपाई 2019मा फर्किएर फेरि त्यही जीवन बिताउनुहुन्छ? के तपाई आफ्नो पुरानो निर्णयहरू बदल्नुहुन्छ? के तपाई आफ्नो समयको सही सदुपयोग गर्नुहुन्छ? यो भिडियोलाई तपाईलाई यी प्रश्नको उत्तर खोज्न मद्दत गर्नेछ। ध्यान दिएर हेर्नुहोस्, तपाईको दृष्टिकोण परिवर्तन हुनेछ। सबै कुरा थाहा छ, तपाई 2019मा गएका छौ, तपाईलाई स्टक मार्केटको बारेमा थाहा छ, बिटकोइनको बारेमा थाहा छ, उद्योगहरूको अवस्था थाहा छ, बिमा क्षेत्र के हुन्छ के हुँदैन, के माथि जान्छ के तल जान्छ, सबै कुरा थाहा छ। के त्यस्तो अवस्थामा तपाईका लागि पैसा कमाउन गाह्रो हुनेछ? करोडौँ कमाउन गाह्रो हुनेछ। घर बेचेर लगानी गर्नुहुन्छ किनकि 100% माथि जाने निश्चित छ। फ्युचरबाट आएका हुनुहुन्छ, ऋण लिएर पनि लगानी गर्नुहुन्छ। के त्यस्तो अवस्थामा तपाईलाई जोखिम लिन डर लाग्छ? के तपाई सानो सोच्नमा सीमित रहनुहुन्छ कि दीर्घकालीन सोच राख्नुहुन्छ? यही प्रश्नभित्र जवाब छ। करोडपति किन भन्छन्? मेहनत गरे, ट्यालेन्ट थियो, ज्ञान थियो, होइन पहिले नै थाहा थियो। यसलाई भिजन भनिन्छ, दृष्टिकोण भनिन्छ। भिजनबाट मानिस ठुलो बन्छ, कामबाट ठुलो बन्छ। के तपाई पहिले देख्न सक्नुहुन्छ? ज्ञान पनि हेर्नका लागि एउटा आँखा चाहिन्छ, एउटा दिमाग चाहिन्छ। आँखाले सबै कुरा देख्छ तर दिमागले मात्र केही कुरा देख्छ। एउटा रुखबाट स्याउ झर्दैछ, आँखाले यो संसारले सदियौँदेखि देख्दै आएको छ, तर दिमागले त्यो केवल एउटा मानिसले देख्यो। हजारौँ वर्ष अगाडि प्राचीन ग्रिसका मानिसहरूलाई थाहा थियो कि एम्बर एक धातु हो जसले स्ट्याटिक इलेक्ट्रिसिटी बोक्न सक्छ, जसमा करेन्ट प्रवाहित हुन सक्छ। यो कुरा 2000 वर्ष अगाडि थाहा भएको थियो। तर यो आइडिया 2000 वर्षसम्म त्यही नै रह्यो। यसपछि पनि उद्योगमा यसको उपयोग 1800को अन्त्यतिर मात्र सुरु भयो। यो घटनाले देखाउँछ कि ज्ञान सधैँ उपलब्ध हुँदैन, तर जुन मानिसले भिजनका साथ हेर्छ उसले सम्भावनाको संसारलाई वास्तविकतामा बदल्दछ। यही भिजन हो जसले मानिसलाई ठुलो बनाउँछ। उद्योगमा यसको प्रयोग 1800को अन्त्यतिर मात्र सुरु भयो। तर सोच्नुहोस्, यदि यो विचार प्राचीन समयमा नै कार्यान्वयनमा आएको भए 2000 वर्ष अघि नै हामीले ब्याट्रीको आविष्कार पाइसकेका हुने थियौँ, जसले सम्पूर्ण उद्योगलाई परिवर्तन गरिदिन्थ्यो। त्यो अवस्थामा हाम्रो आजको संसार कस्तो हुन्थ्यो? तर समस्या के थियो? दृष्टिकोण। कसैको ध्यान गएन, कसैको नजर त्यो आविष्कारमा परेन। संसारलाई समय यात्राबाट आएको मान्छे चाहिन्छ, हामीलाई स्टिभ जब्स चाहिन्छ। 2005मा स्टिभ जब्सले पोडकास्टको बारेमा कुरा गरेका थिए, जसमा उनले भनेका थिए कि एउटा समय आउनेछ जहाँ हामी अरूका अनुभव र विचारहरू सुन्नेछौँ। आँखाले के देख्छ, दिमागले के देख्छ, त्यो महत्त्वपूर्ण छ। 5000 वर्ष अघि होरिजोन्टल लुममा लाखौँ सिपयुक्त कामदार काम गर्दथे, तर कसैले पनि यो सोचेन कि यसमा यदि केही काठ र तार जोडिदिएमा यो पृथ्वीको सबैभन्दा ठुलो आविष्कारमध्ये एक बन्न सक्थ्यो। त्यो आविष्कार हाम्रै आँखामुनि थियो। त्यो कुनै रकेट विज्ञान थिएन, कुनै महँगो सामग्री चाहिएको थिएन, कुनै उन्नत वैज्ञानिक ज्ञान आवश्यक थिएन। तर 1733मा जोन केले मात्र केही काठ र तार जोडिदिए। परिणामस्वरूप यो हाम्रो औद्योगिक क्रान्तिको सबैभन्दा क्रान्तिकारी आविष्कारमध्ये एक बन्यो। यसले उद्योगलाई बदलिदियो, संसारलाई बदलिदियो।
के गरेर? प्राचीन समयदेखि 5000 वर्षदेखि चलिरहेको प्रविधिमा एउटा सामान्य परिवर्तन गरेर। यो घटना हाम्रो नजरियाको शक्तिलाई देखाउँछ। कहिलेकाहीँ सफलता नयाँ आविष्कारमा होइन, पुरानो कुरालाई नयाँ दृष्टिकोणले हेर्ने क्षमतामा हुन्छ। यही दृष्टिकोणले इतिहासलाई बनाएको छ। चमत्कार भयो दृष्टिकोण। तपाईँ के हुनुहुन्छ? तपाईँ के हेर्नुहुन्छ? यो व्यस्त संसारमा प्रतिस्पर्धाको दौडमा कसैले पनि रोकिएर अवसरलाई चिन्न सकिरहेको छैन। मानिस ठुलो किन बन्छ? दृष्टिकोणबाट बन्छ, भिजनबाट बन्छ। मेहनत र प्रतिभा त पछि आउँछ, तर सबैभन्दा पहिले दृष्टिकोण बन्नुपर्छ। मेहनत गर्नुपर्छ भन्ने कुरा पहिले थाहा हुनुपर्छ। हाम्रो समस्या के हो? मेरो पनि समस्या के हो थाहा छैन कि कुन एउटा कुरा पहिचान गर्नुपर्छ। एउटा अवसर मात्र पहिचान गर्न सके मानिस millionaire, multi millionaire, billionaire, multi billionaire बन्छ। काम गरेर मात्र त्यस्तो हुँदैन। जति धेरै काम गरे पनि 8 घन्टा गर्छौ, 10 घन्टा गर्छौ, तर पहिले देख्नुपर्छ। जस्तो कि जेफ बेजोसले पहिले नै देखेका थिए कि उनलाई A to Z store बनाउनु छ। यस्ता खोजहरू धेरै छन् जुन केवल दृष्टिकोणको अभावमा ढिला भए। पेनिसिलिन, बारुद, पाङ्ग्रो कति खोजहरू हराए। यही दृष्टिकोणको कुरा हो। यो भिजन निन्द्रामा बन्दैन, दिमाग सतर्क हुनुपर्छ, हेर्न सक्षम हुनुपर्छ, पहिले हिराको पहिचान गर्न जान्नुपर्छ। यो भिडियो हेर्ने सबैले यो कुरा बुझ्नुपर्छ कि यदि तपाईँले आफ्नो जीवनलाई जान्न सक्नुभयो भने तपाईँ आफ्नो भिजन र सोचाइको सीमा बढाउन सक्नुहुन्छ। यी 5 कुरा गर्न सक्नुभयो भने तपाईँ कुनै पनि काममा सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँको अगाडि सुन छ, तर के तपाईँले त्यसलाई देख्न सक्नुहुन्छ? ठुल्ठुला व्यक्तिहरूको मुख्य विशेषता के हो भने उनीहरू भिजनरी हुन्छन्, उनीहरू भविष्य देख्न सक्छन्। तपाईँलाई एउटा रुखबाट स्याउ झर्दै गरेको देखिरहनु भएको छ, तर त्यही दृश्यबाट न्युटनले आफ्नो सोच जन्माउन सके। त्यस्तो सोचका लागि केही गर्नुपर्छ, सोच आफै कहाँ आउँछ? त्यस्तो भिजनलाई महसुस गर्नका लागि ध्यान र परिश्रम आवश्यक पर्छ। तर मानिसहरू आफ्नो भिजनमा काम किन गर्दैनन्? किनभने उनीहरू भिजनलाई हल्का रूपमा लिन्छन्, उनीहरूसँग परखको अभाव हुन्छ। तपाईँको अगाडि अवसर देखिन्छ, तर के तपाईँले त्यसलाई समाउन सक्नुहुन्छ? तपाईँको अगाडि खोजहरू पर्न सक्छन्, तर के तपाईँले त्यसलाई चिन्न सक्नुहुन्छ? धेरै जसोले त्यो अवसरलाई व्यवस्था गर्छन्। तपाईँको अगाडि सयौँ अवसर आउँछन्, तर त्यो अवसरलाई चिन्ने कला तपाईँमा छैन भने त्यो अवसर खेर जान्छ। तपाईँले आफ्नो दृष्टिकोणलाई सुधार्नु पर्नेछ, आफ्नो सोचाइलाई फराकिलो बनाउनु पर्नेछ। तपाईँले आफ्नो अगाडि भएका अवसरहरू चिन्न र त्यसमा काम गर्न थालेपछि मात्र तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। दृष्टिकोण नै सफलता र असफलताको फरक हो। तपाईँको अगाडि अवसर छ, तर यदि तपाईँ निराशवादी हुनुहुन्छ भने केही गर्न सक्नुहुन्न। त्यस्ता मानिस सधैँ गुनासो गरिरहन्छन्, आधा भरिएको गिलासलाई हेरेर डराउँछन्। उनीहरू ती चिजहरूमा काम गर्न डराउँछन् जसमा अहिलेसम्म कसैले काम गरेको छैन। तर यदि तपाईँले ती अवसरहरू देख्न सक्नुभयो भने अप्टिमिस्टिक बन्ने प्रयास गर्नुहोस्। चाहे कुनै नयाँ आविष्कार गर्नुहोस्, चाहे उद्यमी बन्नुहोस्, चाहे नेता बन्नुहोस्, तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सकारात्मक दृष्टिकोण राख्नु हो। त्यो समयमा हेर्नुहोस् जुन अरूले देख्न सकेका छैनन्। सन् 1968 को कुरा हो। त्यो समय अमेरिकी अर्थतन्त्र ग्रेट डिप्रेसनपछि ठुलो आर्थिक सङ्कटमा परेको थियो। देशभरि विरोध प्रदर्शन हुँदै थियो। मार्टिन लुथर किङ र रोबर्ट केनेडीको हत्या भएपछि सारा अमेरिका स्तम्भ भएको थियो। त्यस्तो अवस्थामा व्यापार सुरु गर्ने कुरा सोच्न पनि कठिन थियो। सबैले पहिले शान्ति होस् भनेर चाहेका थिए। तर त्यही समय इन्टेलका सहसंस्थापक रोबर्ट नोइस र गोर्डन मुरले सकारात्मक सोच राखेर एक ब्रान्ड खडा गरे। उनीहरूले प्रविधिको क्षेत्रमा क्रान्ति ल्याए। इन्टेलले माइक्रोप्रोसेसरको विकास गर्यो, जसले टेक्नोलोजी र संसारलाई परिवर्तन गरिदियो। समय कहिले तपाईँको पक्षमा, कहिले तपाईँको विपक्षमा हुन्छ, तर सकारात्मक दृष्टिकोण र अवसर चिन्न सक्ने क्षमता भएकोले नै इतिहास रच्न सक्छन्। तपाईँले आफ्नो सोच र दृष्टिकोणलाई अप्टिमिस्टिक बनाउन सके भने कुनै पनि चुनौतीलाई अवसरमा बदल्न सक्नुहुन्छ। यही नै सफलता प्राप्त गर्ने पहिलो र मुख्य कदम हो। शाहरुख खान भन्छन्, सफलता हुनका लागि सबै मेहनत गर्छन्, तर सफल भएपछि म जति मेहनत गर्ने कोही हुँदैन। यदि हामी मानव इतिहासका पछिल्ला 300 वर्ष हेर्छौँ भने यो देख्न सकिन्छ कि सभ्यताले यति धेरै प्रगति पहिले कहिले गरेको थिएन। आर्थिक इतिहास जोएल मोकरका अनुसार सन् 1750 भन्दा अघि संसारको कुनै पनि कुनामा हेऱ्यो भने गरिबी बाहेक केही देखिँदैन थियो। मानव जातिले पृथ्वीमा प्रगति गर्न आज जस्तो कहिल्यै सकेको थिएन, तर यो प्रगतिको लागि मानिसहरूले सधैँ अँध्यारो र समस्याहरूको सामना गरेका छन्। यो सबै दृष्टिकोण भिजन बढ्न थालेपछि मात्र सम्भव थियो। दृष्टिकोण बढाउनको लागि तेस्रो पिलर के हो भने परिवर्तन त्यति बेला ल्याउनुपर्छ जब सबै चुपचाप बसिरहेका छन्। जुन कुरा सबैलाई सामान्य लाग्छ, जो स्पष्ट देखिन्छ, त्यस्ता कुरा अगाडि देख्न र काम गर्न साहस चाहिन्छ। समस्या यहाँ आउँछ कि सबैभन्दा जरुरी सामान्य खोजलाई एडभान्समा देख्न निकै गाह्रो हुन्छ। सकारात्मक मानिसहरूले त्यस्ता सुधार खोज्छन् जुन अरूलाई देखिँदैन, त्यहाँ कसैको नजर जाँदैन, कसैलाई बाटो देखिँदैन, तर उनीहरू त्यही बाटो बनाउँछन्। हिरो त्यस्तो हुन्छ जो अन्धकारको सामना गर्छ। उसका मनमा डर आउँछ, तर उसले आफैलाई सोध्छ के यो परिवर्तन ल्याउन म तयार छु। सकारात्मक सोच, साहस र निरन्तर प्रयासले मात्र इतिहास बदलिन्छ। यो संसारमा सफल हुन र वास्तविक नायक बन्न पहिला सोचाइ परिवर्तन गर्नुपर्छ र समस्याहरूलाई अवसरका रूपमा देख्नुपर्छ। यही दृष्टिकोणले संसारलाई अघि बढाएको छ। मलाई नायकको यात्रा सुरु गर्दै रोमाञ्चक बाटो रोज्न मन छ, या त मैले पुरानो कुरा गर्ने जुन सारा संसार गरिरहेको छ। चौथो स्तम्भ हो इम्प्रुभमेन्ट माइन्डसेट। फरक के हो भने एउटा हुन्छ टिपिकल माइन्डसेट र अर्को इम्प्रुभमेन्ट माइन्डसेट। टिपिकल माइन्डसेट मैले बनाएको होइन, किन म सुधार गरौँ, मलाई जति उपलब्धि हुन्छ त्यति नै गर्छु, किन नयाँ सोच्नु। यो मानसिकता तत्काल लाभ खोज्छ। इम्प्रुभमेन्ट माइन्डसेट जे बनेको छ त्यसलाई अझ राम्रो बनाउन के गर्न सकिन्छ, यो मानसिकता भविष्यका लागि सोच्दछ, नयाँ खोजको सम्भावना देख्छ। लियोनार्डो दा भिन्सीको उदाहरण लिनुहोस्। उनको समयमा धेरैले सोच्न थालेका थिए, सबै कुरा बनिसक्यो, अब नयाँ के गर्न सकिन्छ। तर दा भिन्सीले इम्प्रुभमेन्ट माइन्डसेट अपनाउँदै समयभन्दा अगाडि धेरै आविष्कार गरे। सत्य के हो भने नयाँ सोच र खोजको सम्भावना सधैँ रहन्छ। इम्प्रुभमेन्ट माइन्डसेटले हामीलाई अगाडि बढ्न प्रेरित गर्छ। पाँचौँ स्तम्भ हो 5R नियम, 5 घन्टाको नियम। यदि तपाईँले इम्प्रुभमेन्ट माइन्डसेट अपनाउन चाहनुहुन्छ भने तपाईँले हरेक हप्ता 5 घन्टा नयाँ कुरा सिक्न, सोच्न र अभ्यास गर्न दिनुपर्नेछ। एउटा चित्र कल्पना गर्नुहोस्, दुईजना मानिस डुङ्गा घिसार्दै अघि बढिरहेका छन्। एकले भन्छ, यदि यहाँ पाङ्रा राख्ने हो भने हामीलाई धेरै सजिलै हुने थियो। इम्प्रुभमेन्ट माइन्डसेटले यस्तै सोच दिन्छ। यो सोच विज्ञान सम्मत हुनु पर्दैन, तर सुधारतर्फ लाग्ने निर्णयले तपाईँलाई सधैँ अरूभन्दा अगाडि पुर्याउँछ। तपाईँले रोजेको 5 घन्टाको नियमले तपाईँको यात्रा सफल बनाउन मद्दत गर्नेछ। हो, गर्नु छ, गर्नु छ। यो कुरा तपाईँको लागि हो। अर्को कुरा हो लङ टर्म। अहिले नतिजा देख्न सकिँदैन, संसारलाई हेरिरहेको छ, केही काम गरिरहेको छैन, तर एक समयपछि अचानक 100% नतिजा मिल्छ, 10 गुणा धेरै। के कसरी 5 घन्टाको नियम? अन्टरप्रिनियर लिडरहरू, इनोभेटरहरू आफ्ना पुराना करियरमा यो नियमलाई धार्मिक रूपमा पालना गर्छन्, चाहे उनीहरू कति नै व्यस्त किन हुन्छन्। उदाहरणको लागि वारेन बफेट आफ्नो 80% समय पढ्नमा बिताउँछन्, सोच बढाउनमा समय दिन्छन्। प्रेसिडेन्ट बाराक ओबामा जब युएसका राष्ट्रपति थिए तब पनि उनी प्रत्येक दिन 1 घन्टा पढ्नका लागि समय निकाल्थे। बिल गेट्स जब माइक्रोसफ्ट सुरु गर्दै थिए तब पनि उनी प्रत्येक दिन समय निकालेर पढ्थे। यदि तपाईँलाई कुनै दिन दिनुपर्नेछ भने सोच्नुहोस्, के तपाईँले ढुङ्गा घिसार्दै लाग्नुपर्नेछ, स्थिर नबस्नुपर्ने हो। तपाईँ व्यस्त हुनुहुन्छ भने या तपाईँ स्थिर बसेर सुधार गर्न चाहनुहुन्छ, गाडीमा पाङ्रा लगाएर अघि बढ्न चाहनुहुन्छ।